नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 34 मा कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार र यौन उत्पीडनका क्रियाकलापहरूलाई कसरी रोकथाम गर्न सक्छौँ भन्ने विषयमा अध्ययन गर्नेछौँ। एउटा कार्यस्थलमा विभिन्न भाषा, विभिन्न संस्कृति र विभिन्न पृष्ठभूमिका भएका मान्छेहरू एक ठाउँमा रहेर काम गर्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थामा एउटा व्यक्ति व्यक्तिबीचमा दोस्रो व्यक्तिलाई अपमान गर्ने, यौन हिंसाहरू गर्ने अनि यौन उत्पीडनका कार्यहरू गर्ने यस्ता कार्यहरू बेला बेलामा हुने गर्छन्। त्यो कार्यहरूलाई एउटा स्वयं व्यक्तिले आफ्नो तर्फबाट हुन नदिनको लागि कस्तो किसिमको भूमिका खेल्नुपर्छ, यदि भइहालेको अवस्थामा कस्तो किसिमको सजाय दिलाइन्छ अथवा एउटा पीडित व्यक्तिले सजाय दिलाउनको लागि कस्तो कदमहरू चाल्नुपर्छ भन्ने विषयमा हामीलाई दिएको शिक्षाहरू छन्। र त्यो पढ्नुभन्दा पहिला हामी ग्रामर पढौँ। भिएसटीमा नुन्दा र निउन्दाको प्रयोग। एक्सन भिएसटी को पछाडि नुन्दा कन्सोनेन्टमा प्रयोग गरिन्छ, निउन्दा भवेलमा प्रयोग गरिन्छ। यसले दिने अर्थ हो छु। यो ठाडो भाषा हो। अब कसरी प्रयोग गर्छौँ हेरौँ, अभ्यासबाट बुझौँ। मैले खादा भब लिएँ एउटा, खादा क्रियापद बनाएँ, खान्दा जान्छु, छिगुम खान्दा अहिले जान्छु, खाच्छी खान्दा सँगै जान्छु। अब अन्य हामीले भबलाई कसरी नेगेटिभ बनाउँछौँ त्यो तपाईहरुलाई थाहा छ। जस्तै आङ्गान्दा जाँदिन, मोक्कान्दा जान भ्याउँदिन या सक्दिन। 2 खाजी हान्नुन्दा जाँदिन, खाजी मोथान्दा जान भ्याउँदिन। नम्बर 2 मैले मक्ता भबलाई लिएँ, हेर्नुहोस्, मङ्नुन्दा खान्छु, मानी मङ्नुन्दा धेरै खान्छु, खाच्छी मङ्नुन्दा सँगै खान्छु, आम मङ्नुन्दा खाँदिन, म मङ्नुन्दा खान सक्दिन, मक्ची हान्नुन्दा खाँदिन, मक्ची मोथान्दा खान सक्दिन। ग्रामर नम्बर 3 इत्ता र अप्ता भवमा हामी सिधै दा मात्रै राख्छौँ। अब यही देख्दाखेरि यही भवलाई हामीले डाइरेक्ट लगेर क्रियापदमा पनि प्रयोग गर्न सक्छौँ भन्दा पनि हुन्छ। जस्तै इत्ता भनेको हुनु थियो, अब यहाँ सेन्टेन्समा प्रयोग गर्दाखेरि इत्ता छ। जस्तै थोनी इत्ता पैसा छ, थोनी हप्ता पैसा छैन, मानी इत्ता धेरै छ, मानी हप्ता धेरै छैन। यो अवस्थामा यी सबै के हुन् त ठाडो भाषाहरू हुन्छन्, डाइरेक्ट स्पिचमा हुन्छ। नम्बर 2 यही एडजेक्टिभ भर्बको पछाडि चाहिँ हामी के मात्रै जोड्छौँ, दा मात्रै जोड्छौँ, नुन न्युन जोड्दैनौँ। जस्तै एडजेक्टिभ भर्ब भनेको के हो यहाँहरूलाई थाहा छ। स्वाद अनुसार गुलियो पिरो अमिलो, मौसम अनुसार जाडो गर्मी के अरे चिसो, ठाउँ अनुसार टाढा नजिक, हाइट अनुसार होचो अग्लो फराकिलो यी आदि हुन्। जस्तै चोत्था भनेको राम्रो हुनु, भव वानमा राम्रो हुनु थियो भने यसैलाई सेन्टेन्समा प्रयोग गर्दाखेरि चोत्था राम्रो छ, नोप्ता अग्लो हुनु, नोप्ता अग्लो छ, छक्ता थोरै हुनु, छक्ता सानो छ, ए थोरै छ। जस्तै नाल्सिगा छोत्था मौसम राम्रो छ, नाल्सिगा छोवा भन्नु र नाल्सिगा चोत्था भन्नु भनेको यो अवस्थामा सेम अर्थ हो। सानी छङमल नोप्ता पहाड साँच्चै के हो त नौदा मात्रै भएछ, यहाँ साँच्चै के हो त अग्लो छ। थोनी चक्था, थोनी चक्ता पैसा थोरै छ, थोनी चक्ता भनेको अरे पैसा थोरै छ। अब यही उबाट हामीले यही नुन्दा के अरे नुन्दा अनि न्युन्दाको पछाडि गोहेयो राखेर हामीले इन्डाइरेक्ट स्पिच बनाउन सक्छौँ। इन्डाइरेक्ट स्पिच भनेको तपाईँ र मेरो संवाद होइन कि तेस्रो व्यक्तिको इन्टेन्सन आशय जनाउने वाक्य बन्छ। यसले दिने अर्थ हो दागो हेयो भनेको छु भनेर भन्दै हुनुहुन्छ, छु भनेर भन्दै हुनुहुन्छ। नुन्दायो नु हुन्छ अरे, नु हुन्छ अरे। मैले क्लासमा भनिसकेको छु, अब त्यसलाई बुझिएन भने वाक्यबाट बुझौँ। राजुसी भनेको तपाईँ पनि होइन, म पनि होइन, थर्ड पर्सन हो। अब म सबै यहाँ भनिदिन्छु है, बिस्तारो बोल्छु। राजुसीगा छिबे खान्दा गो हेयो, राजुजी चाहिँ घर जान्छु, गो राख्यो भने भनेर, हेयो भनेको भन्दै हुनुहुन्छ। राजुजी चाहिँ घर जान्छु भनेर भन्दै हुनुहुन्छ, तेस्रो व्यक्तिको इन्टेन्सन।
चुरिममालमा राजुसीगा छिबे खान्दै हो, राजु घर जाने अरे। 2। अब नेगेटिभ बनाउँदाखेरि आङ्गान्दागो हेयो, मोकान्दागो हेयो भनेर यसरी राख्नु पर्यो। जान भ्याउँदैन रे, जान सक्दैन रे, यो तरिकाले राख्नु पर्यो। 2। अब एक्जेक्टिभ भर्बमा राजुसीगा फाप्पुदागो हेयो, फाप्पुदेयो। राजुजी चाहिँ ऊ म होइन, ऊ व्यस्त छु अथवा राजु व्यस्त छु भनेर भन्दै हुनुहुन्छ। फाप्पुदेयो व्यस्त छ अरे। जस्तै उदाहरण, राजुसीगा मोरागो हेयो, राजुसी के भनेर भन्दै हुनुहुन्छ? नेल छिबे खान्दा गयो, भोलि घर जान्छु भनेर भन्दै हुन्छ। नेल छिबे खान्दै हो, भोलि घर जाने अरे। इरन सिक्रो यी यो तरिकाले वाक्यमा हामी न्युन्दा नुन्दाको प्रयोग गरेर वाक्यहरू प्रयोग गरेर बनाउन सक्छौँ। डाइरेक्ट स्पिच पनि बनाउन सक्छौँ, इन्डाइरेक्ट स्पिच पनि बनाउन सक्छौँ। यरबुन आजको पाठको अभ्यास गरौँ। ख्वानगे नुन गसल खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस्। सौल के हो? ठाउँ हो। सौल के हो? राजधानी हो। तर हामीले यहाँ मिल्ने अनुसार एन्सरको छेयुजी भनेको बसोबास गर्ने क्षेत्र अथवा बस्ने एरिया। 2। वर्ल्डगुप भनेको तलब। तलब के हो? इमगुम। इमगुम भनेको ज्याला। थेगा, कुफ्यो, फोङ्गुप यी सबै के हुन् त? ज्यालाहरू हुन्। 3। छुरिपको ख्वाली सामोस भनेको अध्यागमन विभाग। अध्यागमन विभागको काम कर्तव्य र अधिकार के हो भन्ने कुराहरू यहाँले बुझ्नु भएको छ। आन्सर हो 3। वाइगुकिन थोङनोक्चुङ विदेशी परिचय पत्र बनाइदिने कार्य गर्छ। 4। संहिरङ के हो? यौन दुर्व्यवहार अन्तर्गत यहाँ पर्ने शब्दहरू के हुन्? आन्सर हो 4। छुङ्ग, प्रमाण। यही खालको आउँछ नि हैन क्वेसनहरू। अब यसपछि हामी जाउँ तलतिर। 성희롱은 यो खाली ठाउँ हो। 성희롱은 यौन दुर्व्यवहार चाहिँ साङदेबाङ एगे भनेको दोस्रो व्यक्तिलाई, संजगिन भनेको यौनजन्य अथवा यौनसँग सम्बन्धित। एन्सर 2। सुच्छिसिम मूल नोकिगे हानुन ह्याङदोङइमिदा एउटा लज्जित गराउने, लज्जित महसुस गराउने क्रियाकलाप हो। एन्सर हो 2। सुच्छिसिम भनेको लज्जित, किप्पुम खुसी, ह्याङबोक खुसी, मान्जोक सन्तुष्टि। 2। उम्रानहान साजिनिना 영상을 보여주는 것은 कुनै पनि व्यक्तिलाई अश्लील फोटो, अश्लील दृश्य अनि फोटोहरू देखाएर गरिन्छ भने त्यो यौन दुर्व्यवहारलाई कुन यौन दुर्व्यवहार भनेर भनिन्छ? आन्सर हो 3। सिगाकजक भनेको दृष्टि देखाएर गरिने, अनजक भाषिक, युक्षेजक भनेको शारीरिक, खामजङजक एउटा भावनात्मक। एन्सर हो 3। 3। थुएसा भनेको पछाडिबाट क्योआन हागना, क्योआन गना अङ्गालो मार्ने, सिन्छेरुल मान्जिनुन ह्याङदोङुन एउटा शरीर स्पर्श गर्ने, शरीर छोएर गर्ने यी क्रियाकलापलाई हामी के भन्छौँ? युक्षेजक, शारीरिक। एन्सर हो 2। 4। संजगिन नोङदामिना यो संजक भनेको यौन जन्य मजाक ठट्टा अनि फुल्केहान मारुल भनेको एउटा अर्कालाई बाधा गर्ने, अपमान गर्ने यो शब्द चाहिँ के हो त? आन्सर हो 3। अनजक भनेको भाषिक यौन दुर्व्यवहार हो। कसैसँग ठट्टा गरिन्छ, कसैसँग मजाक गरिन्छ, कसैलाई लज्जित शब्दहरू बोलिन्छ भने त्यो के हो त? भाषिक यौन दुर्व्यवहारहरू हुन्। एन्सर हो 3। मैले अघि सिगाकजक भनेको दृष्टि देखाएर गरिने, युक्षेजक भनेको शारीरिक छोएर गरिने, त्यसलाई सिन्छेजक पनि भनिन्छ। 5। छिकचाङ्ने 성희롱이 발생하면 कुनै पनि कार्यस्थलमा यौन दुर्व्यवहारका यस्ता क्रियाकलापहरू देखियो भने फिएजानुन भनेको दोस्रो, यहाँ दुई व्यक्ति हुन्छ, एउटा खाएजा एउटा फिएजा। पीडित व्यक्तिलाई चाहिँ हेसाए भनेको कम्पनीमा, हेसाए भनेको कम्पनीमा सिङ्गो हेयामिदा भनेको रिपोर्ट गर्नुपर्छ, पीडित व्यक्तिले रिपोर्ट गर्नुपर्छ। 6। 회사에서는 कम्पनीमा 성희롱 예방을 위해 भनेको यौन दुर्व्यवहार रोकथामको निमित्त 매년 हरेक वर्ष एन्सर हो 3। 예방 교육을 실시합니다 भनेको रोकथामको तालिम चाहिँ के हो त? लागू गरिनुपर्छ। 체육 대회 एथलेटिक्स कार्यक्रम, 회식 कम्पनीको पार्टी, 여행 भ्रमण। एन्सर हो 3। 7। 성희롱을 당했을 때는 कसैलाई यौन दुर्व्यवहार भएको अवस्थामा 혼자 भनेको एक्लै, 참치 माराया हमनिदा भनेको सहनु हुँदैन, एक्लै सहेर बस्नु हुँदैन। एन्सर हो 2। 8 성희롱 उन 성희롱 가해자는 경고나 भनेको यौन दुर्व्यवहारका दोषी व्यक्तिलाई, खाएजा भनेको दोषी व्यक्तिलाई 경고나 चेतावनी अनि एन्सर हो 2 छबरुल फादर सुस्मिता भनेको सजाय पाउन सक्छ। पोसाङ भनेको क्षतिपूर्ति, ह्युसिक भनेको आराम, छिङछान भनेको प्रशंसा, छिङछान भनेको प्रशंसा। 9 फिएजानुन भनेको पीडित व्यक्ति चाहिँ खाए जाएगे भनेको दोषी व्यक्तिलाई 성희롱 행위를 भनेको यौन दुर्व्यवहारका यी ठट्टाहरू क्रियाकलापहरू चुक्सी भनेको उसले गर्यो भने तुरुन्तै। एन्सर हो 3 छङ्जी हारागो योगुहाल सुस्मिता भनेको नगर्नु, यस्तो कार्यहरू गर्नु हुँदैन भनेर के हो त माग गर्न सकिन्छ त भन्न सकिन्छ। एन्सर हो 3। 10 성희롱 फबुरो भनेको यौन दुर्व्यवहार चाहिँ कानुनले के गरेको छ? खुम्ची थ्यास्मिदा निषेध गरिएको छ। एन्सर हो 3। छुच्छन भनेको सिफारिस, हयङ भनेको अनुमति, पोहो भनेको संरक्षण। 11 회사에서는 모든 직원을 भनेको कम्पनीमा सबै कामदारहरू चाहिँ लाई चाहिँ के गर्नुपर्छ? छन्जुङ हे हामी भनेको एउटा सम्मान गर्ने गर्नुपर्छ। 12 성희롱 예방은 यौन दुर्व्यवहारको रोकथाम मोदुन छिगोने भनेको सबै कामदारहरूको। एन्सर हो 3 책임입니다 एउटा जिम्मेवार हो। एन्सर हो 3। 2 다음 질문에 답하십시오. दिएको प्रश्नको जवाब दिनुहोस्। 직장 안에서 भनेको कार्यस्थलभित्र 불쾌감을 느끼는 행위는 무엇이라고 합니까? कुनै पनि व्यक्तिलाई लज्जित, अपमान, घृणित गराउने यस्तो क्रियालाई के भनिन्छ? हामीले यो पाठ पढिरहनु पर्दैन। 직장내 성희롱 भनेको कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार भनेर भनिन्छ। एकको 직장내 성교육 भनेको यो सम्बन्धी तालिम, 성상담 भनेको यौन सम्बन्धी परामर्श, 직장내 성인식 भनेको लैङ्गिक भेद। 2 직장내 성희롱을 예방하기 위해 무엇을 해야 합니까? कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार रोकथाम गर्नको लागि के गर्नुपर्छ? यही छ। एन्सर हो 1년에 한 번 성희롱 예방 교육 भनेको वर्षमा एकचोटि यौन दुर्व्यवहार रोकथामको तालिम दिनुपर्छ। 휴가 내기 बिदा दिने, 직장 바꾸기 कार्यस्थल परिवर्तन गर्ने, 직장내 성상담 भनेको यो सम्बन्धी परामर्श। एन्सर हो 3। अलिकति यो 3 को चाहिँ हेरौँ है, कसैले पनि बुझ्दैन। 신체를 빗댄 성적인 농담은 무엇입니까? एउटा शरीरको पार्टहरूलाई, शरीरका अङ्गहरूलाई अथवा शरीरलाई लक्षित गरेर एउटा कसैसँग दाजेर, कसैसँग कसैको उपमा दिएर गरिने, बोलेर गरिने यौन दुर्व्यवहारलाई के भनिन्छ? यसको चाहिँ टाइटल बुझ्नुपर्छ। यो हो अनजगिन 성희롱 भनेको भाषिक यौन दुर्व्यवहार। सिगाकजक 성희롱 भनेको दृष्टि यौन दुर्व्यवहार। सिन्छेजक 성희롱 भनेको शारीरिक यौन दुर्व्यवहार। फुलगेहान सिन्छे छप्चोक भनेको अप्ठ्यारो, बाधा हुने, लज्जित हुने के हो त शारीरिक स्पर्श। आन्सर हो 3 अनजगिन 성희롱 भनेको भाषिक यौन दुर्व्यवहार। तलतिर जाउँ। सागोना साकनी हिरनासुल्ते भनेको दुर्घटनाहरू भएको बेलामा खु इरी भनेको त्यो काम, त्यो त्यस्तो भएका कार्यहरू चाहिँ छङमाल इसनुन्जी होयो जुनुन साजिन भनेको साँच्चै भएको हो होइन भनेर देखाउने फोटो, सोरी आवाज, यङसाङ भिडियो, मुलगन दुङ्गुल मारामिदा ती सामान आदिलाई भन्ने गरिन्छ। त्यो के हो? छुङ्ग। एन्सर हो 4। छुङ्ग भनेको प्रमाण। यो परीक्षामा धेरै आउँछ। फिएजा, खाएजा, छुङ्गिन। तपाईँलाई थाहा छ फिएजा भनेको पीडित व्यक्ति, खाएजा भनेको दोषी व्यक्ति, छुङ्गिन भनेको साक्षी। 5 सागोना साकनुल छिक्च फोन सारामियो दुर्घटना घटनाहरू स्वयं देख्ने मान्छे त्यो को हो? एन्सर 2 छुङ्गिन साक्षी।
6, 다른 사람에게 나쁜 일을 한 사람이에요। दोस्रो मान्छेलाई खराब कार्य गर्ने मान्छे, नराम्रो गर्ने मान्छे, त्यो को हो? खाएजा। 7, 나쁜 일을 당한 사람이에요। खराब व्यवहारमा पर्ने मान्छे, पीडक व्यक्ति को हो? 피해자। को अरे? 피해자। हस् त, धन्यवाद। यो एउटा यौन दुर्व्यवहारबाट कहिलेकाहीँ प्यासेजमा आउने गर्छ। यहाँ आएका क्वेसनहरू धेरै छन् र त्यो राम्रोसँग अध्ययन गर्नुहोला। र यौन दुर्व्यवहार भनेको एउटा संवेदनशील यो समस्या हो भने जो कोहीले यो हुन नदिनको लागि आफआफ्नो तर्फबाट विभिन्न भूमिकाका साथ अगाडि बढ्नुपर्छ भन्ने यो पाठको शिक्षा हो। हस्त, नमस्ते।